नमस्कार, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन नेपालका धेरैजसो विद्यार्थी र युवाहरूको मनमा पक्कै खेल्छ। करियर सुरु गर्दै गर्दा रोजगारी, व्यवसाय र व्यक्तिगत विकासको स्पष्ट बाटो कसरी तय गर्ने भन्ने बारे यो विश्लेषणले गहिरो अन्तर्दृष्टि दिनेछ। जागिर खाने कि आफ्नै व्यापार गर्ने? आफूले सिकेको सिप मात्र बेच्ने हो कि कुनै नयाँ प्रडक्ट नै बनाएर बजारमा ल्याउने? साँच्चै भन्नुपर्दा यो यस्तो दुविधा हो जसले करियरको सुरुवाती चरणमा धेरैलाई पिरोल्छ। आजको हाम्रो यो चर्चाले यही आधारभूत द्वन्द्वलाई केलाउँदै सही दिशा तय गर्न मद्दत गर्नेछ। ल, अब ढिला नगरी सुरु गरौँ। आज हामी मुख्यतया यी पाँच कुराहरू हेर्नेछौँ। सेल्स भनेको के हो, सिप बेच्ने सर्भिस सेल्स, अलि ठूलो स्तरको प्रडक्ट सेल्स, करियरलाई कसरी सिफ्ट गर्ने र अन्तमा यसले नेपालको समग्र आर्थिक भविष्यमा कसरी असर गर्छ। पहिलो कुरा सेल्स अर्थात् मूल्यको आदान-प्रदानबाट सुरु गरौँ। खासमा सेल्स शब्द सुन्दा अलि कस्तो कस्तो लाग्न सक्छ, तर यो एकदमै सरल कुरा हो। यो भनेको पैसाको लागि भ्याल्यु अर्थात् मूल्यको आदान-प्रदान मात्रै हो। जुनसुकै व्यवसाय होस् या जागिर, आफूसँग भएको कुनै भ्याल्यु दिएर पैसा लिने काम नै वास्तवमा सेल्स हो। र यो उदाहरणले कुरा एकदम छर्लङ्ग पार्छ। एकातिर एउटा भौतिक मोबाइल फोन बेचिँदैछ, यो प्रडक्ट सेल्स भयो। अर्कोतिर कसैले ग्राफिक डिजाइनको काम गरिदिँदैछ, जुन सर्भिस सेल्स वा सेवाको बिक्री भयो। भ्याल्यु त दुवैमा छ नि, होइन र? तर यसको स्वरूप भने बिल्कुलै फरक छ। अब लागौं दोस्रो खण्डतिर, सिप बेच्ने काम अर्थात् सर्भिस सेल्स। सर्भिस सेल्समा खास गरी कस्ता काम पर्छन् त? जस्तै ग्राफिक डिजाइनर, वेब डेभलपर, शिक्षक वा फाइबर र अपवर्क जस्ता प्लेटफर्ममा काम गर्ने फ्रिलान्सरहरू। यहाँ कुनै भौतिक सामान बेचिँदैन, बरु आफ्नो समय, ज्ञान र सिप दिएर आम्दानी गरिन्छ। पक्कै पनि यसका आफ्नै राम्रा र नराम्रा पक्षहरू छन्। फाइदाको कुरा गर्दा यसमा सुरुवाती लगानी लगभग शून्य हुन्छ र छिटै पैसा कमाउन थाल्न सकिन्छ। तर एउटा ठूलो बेफाइदा पनि छ नि, यहाँ समय नै पैसा हो। दिनमा 24 घण्टा मात्र हुन्छ, त्यसैले धेरै कमाउने चक्करमा अत्याधिक थकाई वा बर्नआउट हुने जोखिम एकदमै उच्च हुन्छ। यहीँनिर आउँछ तेस्रो कुरा, प्रोडक्ट सेल्स अर्थात् स्केल निर्माण। अघि सेवाको कुरा गर्यौं, अब प्रोडक्टमा के के पर्छन् त? हाम्रै लोकल कपडाका ब्रान्डहरू, अचार र कफी जस्ता खानेकुराहरू अनि अनलाइन कोर्स वा इबुक जस्ता डिजिटल कुराहरू यसका गजबका उदाहरण हुन्। यसको मुख्य विशेषता के भने एकपटक मेहनत गरेर बनाएपछि यसलाई पटक पटक बेच्न सकिन्छ। अब यहाँ बुझ्नुपर्ने सबैभन्दा रोचक कुरा के छ भने प्रडक्ट सेल्समा स्केलेबिलिटी हुन्छ, अर्थात् व्यापारलाई जति पनि ठूलो बनाउन सकिन्छ। आफू सुतिरहेको बेला पनि प्यासिभ इन्कम आउन सक्छ। तर हो, यसको सन्तुलनमा सुरुमा अलि पैसा लगानी गर्नुपर्छ र सामान बिक्कियो भने स्टकमै थन्किने जोखिम भने पक्कै हुन्छ। त्यसो भए गर्ने के त? अब लागौं चौथो खण्डतर्फ, रणनीति करियर सिफ्ट। स्रोतले दिएको एकदमै व्यावहारिक सल्लाह के छ भने पहिलो कदमको रूपमा सर्भिसबाटै काम थाल्नु एकदम राम्रो हुन्छ। यसले गर्दा नयाँ सिप सिकिन्छ र छिटै पैसा पनि आउँछ। अनि बिस्तारै अनुभव बटुल्दै गएपछि दीर्घकालीन स्वतन्त्रताको लागि प्रडक्ट निर्माणतर्फ सिफ्ट हुनुपर्छ। यो नै सबैभन्दा सुरक्षित र स्मार्ट बाटो हो। ल हेरौँ यो कुरा व्यवहारमा कस्तो देखिन्छ। मानौँ पहिलो वर्ष एउटा फ्रिल्यान्स ग्राफिक डिजाइनरको रूपमा काम सुरु गरियो। तेस्रो वर्षमा पुग्दा आफ्नै डिजाइन एजेन्सी खोलेर अरूलाई पनि रोजगारी दिन सकियो। अनि पाँचौं वर्षसम्ममा डिजिटल टेम्प्लेट जस्ता प्रोडक्टहरू बनाएर विश्वभर बेच्न थाल्न सकिन्छ। यो एउटा एकदमै गजबको क्रमिक विकास हो। अब लागौं अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डतर्फ, नेपालको आर्थिक भविष्य। म्याक्रो स्तरमा हेर्दा अहिले नेपालको अवस्था कस्तो छ? हाम्रा धेरैजसो युवाहरू सेवा प्रदायक वा अरूको काम गरिदिने आउटसोर्सरका रूपमा मात्र सीमित छन्। हामीले अरूका लागि मात्र भ्याल्यु दिइरहेका छौँ, तर विकसित देशहरूलाई हेर्ने हो भने उनीहरू आफ्नै प्रविधि, प्रडक्ट, ब्रान्ड र बलिया सिस्टमहरू बनाइरहेका छन्। त्यसैले यहाँको मुख्य तर्क के हो भने नेपालले पनि अब प्रडक्टमा आधारित अर्थतन्त्रतर्फ पाइला चाल्नै पर्छ। आफ्नै प्रडक्टहरू बनाउँदा देशमै रोजगारी सिर्जना हुन्छ, समग्र अर्थतन्त्र बलियो हुन्छ र सबैभन्दा ठूलो कुरा, हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ।
समग्रमा भन्नुपर्दा छोटो समयको लागि हेर्ने हो भने पक्कै पनि सर्भिस राम्रो विकल्प हो। यसले तत्कालको गर्जो टार्छ, तर लामो समयको लागि र साँच्चै ठूलो सफलता हात पार्ने हो भने प्रोडक्ट नै वास्तविक विजेता हो। प्रोडक्टले मात्रै दिगोपना र स्थायित्व दिन्छ। यहाँ एउटा एकदमै शक्तिशाली भनाइ छ, सिपले पैसा दिन्छ तर प्रोडक्टले स्वतन्त्रता दिन्छ। कुरा एकदम सही हो। सिपले गर्दा खल्तीमा पैसा त आउँछ, तर साँचो आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता पाउनको लागि एउटा बलियो प्रोडक्ट वा सिस्टम नै चाहिन्छ। अन्तमा एउटा गहिरो प्रश्न, सामान्यतया एउटा व्यक्ति करियरको कुन चरणमा हुन्छ? नयाँ सिप सिक्दै गरेको अवस्थामा कि आम्दानी गर्न थालिसकेको अवस्थामा? वर्तमान अवस्थाको मूल्याङ्कन गर्दै अब सर्भिसबाट प्रोडक्टतर्फ कसरी अगाडि बढ्ने भनेर सोच्नु एकदमै जरुरी छ। यो विचारले पक्कै पनि नयाँ बाटो तय गर्न मद्दत गर्नेछ। यसैका साथ आजको यो सामग्री यहीँ समाप्त हुन्छ।